हाम्रो घरमा फुलेको अर्किड एकदम राम्रो छ, धेरै कलरफुल छ। कम्तीमा पनि 32-33 कलर चाहिँ हाम्रोमा छ अहिले। यो अर्किड कस्तो दामी फुलेको छ भने नि, वाउ। र यो जिरेनियम पनि धेरै खालको फुलेको छ, तर यो त्यति राम्रो सक्लाएको चाहिँ छैन, तर जति पनि फुलेको छ एकदम राम्रो फुलेको छ। यो अर्कै खालको, यसको नाम चाहिँ मलाई थाहा भएन। यो पनि धेरै खालको छ, धेरै कलरको छ, धेरै नै भेला पारेर रोपेको छौँ हामीले हाम्रो घरमा। र यो चाहिँ काठमाडौँको यो भृकुटी मठमा लागेको फुल मेलामा भएको क्याक्टस र अर्किड। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म मेरो युट्युब भिडियोमा जति पनि भिडियोहरू खिचेको छु, भन्दा पनि फुलहरूको भिडियो चाहिँ त्यो फुलहरूको कलेक्सनलाई समेटेर एउटा भिडियो बनाएको छु। र यो चाहिँ हाम्रो घरमा इलाम 0 किलोमिटरमा फुलेको फुल र यता गार्डन र यो एभोकाडोहरू, यो सबै फलफुलको बोट बिरुवा छ। र यो चाहिँ हाम्रो जन्मघर गाउँमा भएको जन्मघरमा फुलेको बेगोनिया फुलको कलेक्सन। र यो पनि, र पहिला चाहिँ म यो इलाममा फुलेको फुलहरू जुन गाउँमा फुलेको थियो जिरेनियमको कलेक्सनहरू हो। यो सबै यस्तो दामी दामी कलेक्सनहरू छ, धेरै कलरफुल छ, रातो सेतो निलो हरेक प्रकारको छ। र यो पनि एकदम रातो फुलेको रहेछ। यो सयपत्री पनि यहाँ बिचमा आएछ यति बेला। सयपत्री पनि एउटा कस्तो दामी फुलिरहेको रहेछ। अन्त यो दसैँ तिहारको बेला फुल्नुपर्ने हो, तर अहिले नि फुलेछ। यो जिरेनियम एकदमै दामी छ हाम्रोमा कलेक्सन। कति त फुल्न बाँकी नै छ अझै पनि, जति पनि फुलेको थियो र त्यो बेला मैले खिचेको भिडियोहरू तपाईँहरूलाई आज देखाउने कोसिस गर्दैछु। र यो पनि एकदम के भने आरुफुले कलर, के भने पिङ्क कलर भने के भन्ने यसलाई, यसलाई चाहिँ पिङ्क भन्ने होला हौ। एकदम दामी छ। र यो कलेजी कलरको, वाह एकदमै बबाल रहेछ यो चाहिँ। वाइट कलरको यो जिरेनियम कलेक्सन त यति धेरै गर्नुभएको छ कि हाम्रो नानाहरूले यो। तर यो फुलको नाम चाहिँ मलाई थाहा भएन। यो पनि एकदम धेरै कलेक्सन छ। पिटुनिया पनि होइन यसको नाम, होइन के हो, होइन ग्लाक्सोनी पनि होइन, खै के हो यसको नाम मैले बिर्सेँ अहिले तत्कालै। यसको पनि कलेक्सन एकदम राम्रो छ। यो कस्तो राम्रो कलरफुल, दुई कलर हुँदो रहेछ एउटैमा, सेतो र के भन्ने निलो, निलो कि के निलो, निलो गाढा निलो भनौँ न। यो पिङ्क वाइट, त्यसमा भमराहरू पनि डुलिरहेछ। वाइट पनि एकदमै राम्रो, धेरै एकै ठाउँ राख्दा त कस्तो राम्रो देखिँदो रहेछ यो पनि। यसरी मैले कलेक्सन गरेको थिएँ र पहिलाको लङ भिडियोहरूमा मैले तपाईँलाई देखाइ नै हालेँ। यो पुतली जस्तै रहेछ यो चाहिँ, कस्तो दामी। अब चाहिँ म तपाईँहरूलाई हाम्रो घरमा भएको अर्किडको भेराइटी है, यो चाहिँ यो पहेँलो एकदमै खतरा फुलेको छ। यो अर्कै तरिकाको फुलेको छ। यो हाम्रोमा कम्तीमा पनि 32-33 कलरको अर्किड चाहिँ छ। र यसपालि चाहिँ अब यो फुलिसक्यो, यो पहिल्यै नै मैले गरेको भिडियो। र अब चाहिँ हामीले यो 30-35 खालको भनौँ न, 33 34 35 कलर जति चाहिँ होला। त्यस अब छुटाउने बेला पनि भएको छ। र अब छुट्याएर चाहिँ एकदम धेरै झन् अर्को साल एकदम धेरै फुलाउने हाम्रो घरको ठुलो नानाको लक्ष्य छ। यस्तो दामी छ कि यो के भन्ने, यो मैले यो जुन फुल मेलाहरूमा पनि गएँ होइन, त्यो मेलाहरूमा पनि यति दामी दामी फुलेको चाहिँ मैले देखिनँ कि। दुई तिनवटा काठमाडौँमा भएको भृकुटीमा भएको फुल मेलाहरूमा पनि गएँ र अरूतिर पनि गएँ र नर्सरीहरू पनि हेरेँ। तर यो चाहिँ एकदमै हाम्रो नानाले त्यो विभिन्न प्रकारको भनौँ न त्यो औषधिहरू नलाइकन पनि यो अर्ग्यानिक यो माटोमा जुन जङ्गलको माटो त्यो जुन पत हुन्छ नि, त्यसको काठको धुलोको माटो अनि हल्का पत्करहरू, त्यो सोतरहरू हुन्छ नि, त्यो पात पतिङ्गारकोलाई भेला पारेर अनि अलिअलि मलहरू, अर्ग्यानिक मलहरू लाएर चाहिँ सबै मिसाएर चाहिँ यसरी रोप्नु भएको। एकदम यो अर्ग्यानिक अर्किड भन्न हुन्छ यसलाई। एकदम धेरै कलरफुल छ यसपालि हाम्रोमा। यो चाहिँ मैले एकदम अरूको फोटोहरू मात्रै देखेँ, तर यसपालि प्रत्यक्ष हाम्रै घरमा यस्तो दामी फुलेको थियो कि यो तपाईँहरूलाई मैले पहिला लङ भिडियोमा देखाइसकेको छु। तैपनि आज यो कलेक्सन मैले सर्ट भिडियोहरू लिएको थिएँ, यसलाई कलेक्सन गरेर चाहिँ तपाईँलाई फेरि पनि म देखाउँदैछु। यो हुन त एउटै कलरको भए पनि भित्रको एउटा सानो भनौँ न कलर, टिकटिक कलरले पनि छुट्याउँदो रहेछ र यो हरेक अर्किडको नाम चाहिँ फेरि फरक फरक हुँदो रहेछ। त्यो नाम पनि के भने यसको नाम अर्कै हो भने अर्को कलरको नाम अर्कै हुँदो रहेछ कि नामहरू पनि। अब त्यो चाहिँ मलाई त्यति राम्रो जानकारी छैन, त्यो चाहिँ पछि पछि तपाईँलाई म अर्को भिडियोहरूमा त्यसको नाम पनि म रिसर्च गरेर सर्च गरेर चाहिँ पुरै भनेर चाहिँ अर्को साल फुलेको अर्किडमा चाहिँ तपाईँलाई म भिडियो बनाएर देखाउने छु। एकदमै बबाल छ। हुन त यो एउटै कलरदेखि पनि भित्रको त्यो सानो यो भित्र छ नि त्यो जुन भमराले चुस्ने त्यो ठाउँको सानो कलरले पनि छुट्याउँदो रहेछ र त्यो नाम पनि फरक हुँदो रहेछ कि अर्किडको चाहिँ। त्यही भएर यो अर्किड चाहिँ एकदमै महँगो महँगोमा पनि बिक्छ। भने चाहिँ हामीले यो बेच्नको लागि चाहिँ राखेको होइन, यो आफ्नै घरको सोको लागि। अब चाहिँ बिस्तारै यसलाई नानासँग सल्लाह गर्दैछौँ हामी। अब यो छुट्याउनु पर्छ पुरै, बोट धेरै ठुल्ठुलो भयो भने फुल्दैन नि त, त्यही भएर यसलाई छुट्याएर चाहिँ बिस्तारै धेरै बनाएर चाहिँ हामीले सेल गर्ने पनि विचार गरेको छौँ। र यो फाल्टै कलर सानो कुराले पनि यसलाई डिफ्रेन्ट नाम र डिफ्रेन्ट यसको चाहिँ भेराइटी चाहिँ छुट्याउँदो रहेछ कि। यो कलर पहेँलो, हल्का पहेँलो भए पनि त्यो भित्रको जुन एउटा सानो उसले गर्दाखेरि पनि यसको हरेक आइटमहरू भेराइटी छुट्टिँदो रहेछ। एकदम धेरै फुलेको थियो, एकदमै रमाइलो के, एकदमै त्यो कस्तो राम्रो राम्रो छ कि त्यो यो ग्रिन तर भित्र अलिक फरक, यो अब कस्तो कलर भन्ने यसलाई होइन, यो अब अर्कै छ। हल्का हावा चलेर त्यसलाई हल्लाउँदा त झनै दामी देखिँदो रहेछ। यो पनि एकदमै बबाल फुलेको छ। एउटा यो के भने डाँठ बराबर पनि कति धेरै धेरैमा बिक्छ यो, साह्रै राम्रो। र अब चाहिँ अरू हाम्रो घरमा भएको अरू फुलहरू, यो सिजनेबल फुलहरू यस्तो दामी फुलेको छ। र त्यो कलरफुल फुलहरूमा भमराहरू डुल्दा त उड्दा त एकदमै मनै आनन्द आउँदो रहेछ कि। र यसलाई चाहिँ यसरी चट्टसँगले ह्याङ्गिङ पटमा पनि रोपेको छ र जिरेनियम तल माथि त्यो अरू फुलहरू र चट्टसँगले यो पानीले नभिज्ने तरिकाले यो बनाएर चाहिँ रोपिएको छ। यो पनि एकदमै दामी देखिएको रहेछ। हुन त यसको बिचबिचमा काँडा पनि रहेछ यो फुलको चाहिँ, तर फुल चाहिँ कस्तो दामी फुलेको है। यो सेतो, वाउ, एकदम धेरै फुल्दा त साँच्चै दामी देखिँदो रहेछ। एउटै कलरको फुल पनि धेरै भनौँ ठुलो एरियामा एकै ठाउँ हुँदा त दामी देख्दो रहेछ है। यसलाई चाहिँ हामीले घन्टी फुल भन्थ्यौँ, तर यसलाई के फुल होइन, घन्टी फुल होइन होला यो, खै के हो यो, अर्कै के फुल हो, कस्तो दामी फुलेको छ यो पनि। वाउ, फेरि पनि जिरेनियम आएछ। जिरेनियमको भेराइटी होइन, जिरेनियम पनि धेरै प्रकारको हुँदो रहेछ यो जिरेनियम, डबल सिङ्गल के के अरे हुन्छ। हाम्रोमा अलिक सिङ्गल मात्रै रहेछ यो हेर्दाखेरि। यो चाहिँ हाम्रो छिमेकी दिदी मुना दिदीको गार्डन, यो पनि मैले कलेक्सनमा आज तपाईँलाई देखाउन चाहेँ। यो पनि यहाँ पनि दामी फुलेको थियो एकचोटि फुल, अहिले चाहिँ त्यति धेरै रहेन रहेछ। अब अर्को साल उहाँले फुलाउनुहुन्छ, त्यो पनि म भिडियो तपाईँलाई देखाउने छु। र यो चाहिँ काठमाडौँमा भएको फुल मेला 25 ए 24को लास्टमा भएको थियो होला यो अर्किड, एकदमै फरक टाइपको अर्किड के, क्या दामी देखिएको। यो पनि अर्किडको भेराइटीहरू धेरै नै छ। यो हाम्रो इलामकै दिदीले लिनुभएको इन्स्टल रहेछ यसमा।
यो चाहिँ एकदमै राम्रो राम्रो फुलेको छ अर्किडहरू। कति महँगो महँगो बिक्छ भने नि यो अर्किड। यो पिस लिली कस्तो दामी फुलेको रहेछ पिस लिली पनि। यो अर्किड चाहिँ मलाई एकदम मन पऱ्यो कि सुनाखरी भनौँ न, यो जङ्गली अर्किड हो। यो हुन त के अरे एकदम धेरै स्याहार चाहिने रहेछ यसलाई, केयरिङ बब्बालै केयरिङ चाहिने रहेछ। र यो चाहिँ दामी, यो एकदम यसको फुल नझरी फुल्नु भने चाहिँ कस्तो राम्रो देखियो कि, आमामामा, बब्बाल। यो चाहिँ क्याक्टस, क्याक्टस पनि यस्तो दामी फुल्दो रहेछ भनौँ न यो क्याक्टसको भेराइटी। र यो धेरै फुलहरूको रहेछ यहाँ चाहिँ। यो फुल मेलामा कति धेरै फुलहरू के भने रङ्गी चङ्गी दामी। यो गार्डनमा बस्दा त्यत्तिकै आनन्द आउने कि, साँच्चै रमाइलो लाग्ने। र आज चाहिँ मैले तपाईँहरूलाई यही मैले जति पनि अहिलेसम्म खिचेको भिडियोहरू थियो त्यसको कलेक्सनहरू थोरै थोरै बाँकी थिएछ र तपाईँलाई फेरि मैले किन नदेखाउँ भनेर चाहिँ आज यो भिडियो बनाएको हो। र अब म नेक्स्ट भिडियोहरूमा एकदमै राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। त्यतिको लागि यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा, फेरि पनि अर्को भिडियो लिएर आउने बाचा गर्दै हस्त नमस्ते, बाई बाई सबैजनालाई।